मण्डलीभित्र तपाईँहरू आउनुभएको छ। आज विश्रामको दिन उहाँले हामीलाई उहाँसँग आराधना गर्नलाई उहाँले जुन ठाउँ जुन समय उहाँले दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँहरू सबैजनालाई हामी आराधना झुन्डको तर्फबाट अनि सम्पूर्ण न्यू भिजन मण्डलीको विश्वासी अनि अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट जय मसिहा। आशा छ सबैजना आरामै हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँ र मलाई यो दिन देख्न दिनुभएको छ। अनि हामीले भर्खर मात्र भजन गायौँ, प्रभुको बाणी सुन न साथी भनी। साँच्चै नै कति मार्मिक भजन थियो। आज हामी संसारमा छौँ, शरीरमा छौँ। शरीरमा भएको कारणले हामी शरीरको अभिलाषाहरू अनि ती हरेक परिस्थितिहरू, हाम्रो वरिपरि भएको वातावरणहरू अनि ती कुराले गर्दा कतिपय अवस्थामा प्रभुबाट हामी टाढा पुग्छौँ। तर तपाईँ र मलाई त्यो आगोको भट्टीमा त्यो गन्धकबाट बचाउनु हुने परमेश्वरलाई पुज्नलाई हामी बेसी पठाउँछौँ, तर हामी त्यो गर्ने छैनौँ। किनभने भर्खर हामीले वचन पढ्दै थियौँ, भजन सङ्ग्रह 145 को 10 पदमा लेखिएको छ, तपाईँले सृष्टि गर्नुभएको सबै थोकले हे परमप्रभु तपाईँको प्रशंसा गर्नेछन् र तपाईँका पवित्र जनले तपाईँको स्तुति गर्नेछन्। आमेन। साँच्चै नै उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभयो, उहाँले तपाईँ र मलाई बनाउनु भयो। उनी बनाउनु हुने परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। कतिजना तपाईँहरू न्यू भिजन मण्डलीको फ्यामिली ग्रुपमा पनि जोड्नु भएको हुनुहुन्छ होला सायद। यदि तपाईँहरूले हिजोको वचन त्यो ग्रुपमा मात्रै हेर्नुभएको छ भने पनि एल्डर भाइले हाल्नुभएको थियो त्यो वचन। हामी परमेश्वरको रगतको मोलको दाम तिरेर किनिएको जाति हौँ। त्यसकारण हामी शरीरमा हुँदै परमेश्वरलाई महिमा गर्नुपर्नेछ, किनभने परमेश्वरले चाहनु भएको नै यही हो, तपाईँ र मसँग धन सम्पत्ति होइन, सुन र चाँदी होइन, किनभने सबै थोकको मालिक त उहाँ नै हुनुहुन्छ। उहाँभन्दा अरू कोही पनि छैन जो सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण उहाँको रगतको मोलको दाम तिरेर हामी छुट्याएका जाति, हाम्रो निम्ति उहाँले बगाउनु भएको रगत, जुन रगतले हाम्रो पापहरू धोइएको छ, जुन परमेश्वर तपाईँ र मेरो निम्ति निर्दोष भइकन पनि थुमा बन्नुभयो, उनी परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। जब शरीरमा हुँदै हामी परमेश्वरको प्रशंसा गर्नेछौँ, परमेश्वरलाई हामी महिमा दिनेछौँ, जब आत्मामा हामी उठिजानेछौँ तब पनि परमेश्वरसँग हामी यसरी नै महिमा गर्नुपर्नेछ। हालेलुया, आमेन। हामी सबैजना कुनै थुमालाई हामी उचाल्नेछौँ।
उहाँले हामीलाई ढाडस दिनुहुन्छ। आज तपाईँ र मेरो निम्ति जुन परमेश्वरले जुन वचन दिनुभएको छ, साँच्चै नै त्यो वचन हामी दिनुहुन्छ। परमेश्वर बाबा, किनभने दिनलाई उहाँ यस धरतीमा साँच्चै नै मानिसको पुत्र भई आउनुभयो अनि तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा चढी जानुभयो। उहाँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ। साँच्चै नै पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद। हामी यो कोरस गाउनेछौँ। हामी सबैजना प्रभु धन्यवाद तपाईँलाई, तपाईँलाई धन्यवाद बाबा, तपाईँलाई। कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, साँच्चै नै मानिस जातिलाई आफ्नै स्वरूप दिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँको प्रेम अनि तपाईँको अनुग्रहलाई हामी बिर्सन सक्दैनौँ। प्रभु, हामी मानिस जातिको खातिर तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्ट, तपाईँको एक्लो पुत्रलाई पनि तपाईँले छाड्नु भएन। हाम्रो निम्ति बलि हुनलाई तपाईँले दिनुभयो। हाम्रो पाप बोक्नलाई तपाईँले आफ्नो पुत्रलाई चुन्नुभयो, जुन पुत्र अति पवित्र थियो। अनि तपाईँले हाम्रो निम्ति थुमा बन्नलाई आफ्नो प्रिय पुत्रलाई त्यो क्रुसमा चढाउनु भयो। तपाईँलाई धन्यवाद प्रभु। परमेश्वर बाबा, तपाईँको प्रेम कति महान छ प्रभु, अनि तपाईँलाई धन्यवाद दिँदछौँ। हामी धोइएका छौँ तपाईँ थुमाको रगत, हाम्रो पापहरू अधर्महरू मेटिएको छ तपाईँ थुमाको रगतले। धन्यवाद प्रभु। स्वर्ग छोडी तपाईँ आउनुभयो अनि पृथ्वीमा साँच्चै नै मानिसहरूको पाप तपाईँले लिनुभयो। तपाईँलाई धन्यवाद। मृत्यु तपाईँले रोज्नुभयो, जीवन हामीलाई दिनुभयो। तपाईँलाई धन्यवाद। सबै आदर, भक्ति र महिमा तपाईँलाई चढाउँदछौँ। तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह।